र कति धेरै जसो कुरामा उल्टो दिशा भन्न सकिएला, तर कतिपय कुरामा उल्टो दिशा मात्रै भन्न सकिँदैन, सुल्टो पनि गएको छ।
हजुर, यो कुन तरिकाबाट हजुरले सुल्टो देखिरहनु भएको छ त डाक्टर साहब?
अब सुल्टो देख्दा चाहिँ अब अहिले अरू कुराहरू त गरौँला, शिक्षा, धर्म, संस्कृति, अर्थ आदि इत्यादिको कुरा गरौँला।
हजुर।
जुन यो एउटा डेमोग्राफी अथवा जनसाङ्ख्यिक वितरण भन्छ नि, जनसङ्ख्याको वितरण हुन्छ नि, जनसङ्ख्याको वितरणमा पनि कम उमेरका युवा मानिसहरूले अब हामीले पनि राजनीति गर्नुपर्छ, यो देश हाम्रो पनि हो भन्ने हिसाबले जुन राजनीतिक माहौलमा युवाहरूको प्रवेश यो माहौलले देखिएको छ, यसलाई चाहिँ उल्टो दिशा भन्न मिल्दैन।
हजुर। हजुर।
यो चाहिँ सुल्टो दिशा नै हो।
हजुर।
अब युवाहरूले पनि अब यो देश हाम्रो हो र हाम्रो जिम्मेवारी, हामी पछिका आउने पुस्ताहरूलाई हामीले के दिएर के छोडेर जाने भन्ने कुरा सोचेर युवाहरूले पनि, युवा युवतीहरूले पनि अब धर्म, संस्कृति, अब राजनीति आदि इत्यादि सम्पूर्ण कुराहरूमा स्वामित्व लिनुपर्ने हुन्छ। त्यो स्वामित्व लिएको जनसाङ्ख्यिक वितरणको हिसाबले चाहिँ अहिले केही अब भर्खर भर्खरै सिक्दैछन्, अब आलाकाँचै अवस्थामा हुँदाखेरि सिक्न त पाइयो नि त।
हजुर।
त्यो सिकेर त्यो जनसङ्ख्याले चाहिँ त्यो युवा समूहले, युवा युवतीको समूहले चाहिँ अलिकति सकारात्मक भएर अगाडि बढ्यो, काम गर्यो, सिक्दै गएर देशलाई चाहिँ राम्रो गर्न सक्छु र गर्छु भन्ने भावना जागृत भएर काम गर्दाखेरि पक्कै पनि त्यो चाहिँ एउटा धेरै राम्रो सुल्टो बाटो हुनसक्छ।
अहिले त दिन प्रतिदिन अर्थतन्त्र त डामाडोल हुँदै गइरहेको छ नि त, यसको समाधान के छ र?
अब सोझै अर्थतन्त्रमा प्रवेश गरियो। नेपाली अर्थतन्त्रमा प्रवेश गर्नुभन्दा पहिले नेपाली अर्थतन्त्रको पृष्ठभूमि र इतिहास बुझ्नुपर्छ।
हजुर।
नेपाली अर्थतन्त्रको विकास कहाँबाट भएको छ भनेदेखि जीविकामुखी अर्थतन्त्रबाट हामी बजारमुखी अर्थतन्त्रमा प्रवेश गरेका हौँ र फुल्ली बजार अर्थतन्त्रमा हामी प्रवेश गरिसकेका छैनौँ।
हजुर।
हाम्रो समुदाय, नेपाली समुदाय अझै पनि 40-50% भन्दा अथवा 50%, 50% भन्दा बढी अझै पनि जीविकोमुखी अर्थतन्त्रमा निर्भर छ अथवा अनौपचारिक अर्थतन्त्रमा निर्भर छ।
हजुर।
त्यो अहिले औपचारिक अर्थतन्त्र भनेको 35-40% मात्रै नेपालको अर्थतन्त्र चाहिँ अभिलेखीकरण भएर औपचारिक अर्थतन्त्रमा प्रवेश गरेको छ। त्यसकारणले अहिले हामीले समग्र अर्थतन्त्रको व्याख्या गर्दाखेरि त्यो 35-40% लगभग 50% नेपाली अर्थतन्त्र अहिले अभिलेखीकरण भएर अब डाटामा आएको छ, तथ्याङ्कमा आएको छ। त्यो तथ्याङ्कलाई मात्रै लिएर अर्थतन्त्रको मूल्याङ्कन हुन सक्दैन।
हजुर।
हाम्रो तमाम गाउँहरूमा अहिले चाहिँ सहर, चाहे त्यो तराईको होस्, चाहे पहाडको होस्, चाहे हिमाली समुदायको होस्, हाम्रो एउटा ठुलो हिस्सा जीविकोपार्जन अथवा जीविकोमुखी या अनौपचारिक अर्थतन्त्रमा कारोबार गरेको हुन्छ। मानिलिउँ एउटा गाउँमा एउटा परिवार छ जसले 1000 रुपियाँ क्यास बजारमा खर्च गर्दाखेरि उसको एक महिनाको व्यवहार चल्छ, त्यस्तो पनि समाज छ।
हजुर।
र त्यो अवस्थामा त्यसले हाम्रो राजस्व हुन त अब यो अब अर्थतन्त्रको हिसाबले त हाम्रो राजस्व सरकार भन्नु पर्यो।
हजुर।
अब यो राजस्वमै आधारित भएको सरकार हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ करिब करिब हाम्रो ठुलो समुदाय चाहिँ अनौपचारिक अर्थतन्त्रमा भएको हुनाले अहिले औपचारिक अर्थतन्त्रलाई कुरा गर्दाखेरि औपचारिक अर्थतन्त्र पनि अलिकति नकारात्मक दिशातिर गएको हो कि भन्ने चाहिँ, अथवा गएको हो नै भनौँ न, गएको भन्ने प्रमाणहरू छन्।
हजुर।
ती प्रमाणहरू जस्तै अब अहिले चाहिँ आमूल परिवर्तन गर्छौँ, अब जनताको चाहिँ जीवन रक्षाको लागि र जनताको सुख सुविधाको लागि हामी पूर्ण रूपले काम गर्छौँ भन्ने मान्छेहरू अथवा जुन देशको युवा समूह, युवा युवतीको समूह छ, जो चाहिँ जीवनको एकदम बढी ऊर्जा भएको बेलामा, त्यो बेलामा देशको अर्थतन्त्रमा टेवा दिनुको सट्टा बाहिर चाहिँ खाडी र विदेशतिर गएर चाहिँ गर्ने रेमिटेन्स पठाएको भरमा सरकार चाहिँ त्यसमा चल्ने अवस्था छ। तिनीहरूलाई पनि यहाँ ल्याएर चाहिँ उत्पादनमूलक र अथवा 100 दिनभित्रमा त हामी एउटा चाहिँ उदाहरण दिएर चाहिँ यसको थालनी गर्छौँ भनेको अवस्थामा आज 100 दिनमा पहिलेको अनुपातमा डेढा, 100% होइन 150% युवाहरूको निर्यात भइरहेछ, युवा युवतीको निर्यात भइरहेछ। नम्बर 1, जनसङ्ख्याको हिसाबले, मानव भूगोलको हिसाबले त्यहाँ समस्या छ, त्यो सङ्केत नकारात्मक छ।
हजुर।
दोस्रोमा हाम्रो अनौपचारिक अर्थतन्त्र हो र किसानमुखी अर्थतन्त्र हो, उत्पादनमुखी अर्थतन्त्र हो। त्यो किसानमुखी र उत्पादनमुखी अर्थतन्त्रमा चाहिँ हामीले अहिलेको सरकारले के गरेको देख्यौँ भने 2 करोड रुपियाँ वार्षिक खर्च गर्न सक्ने कृषकलाई अनुदान दिने, 20, 30, 35, 40 कति सकिन्छ अनुदान दिने, 2 करोडभन्दा कम खर्च गर्नलाई अनुदान नदिने भनेपछि भोलि बजारमा आउने, बजार अर्थतन्त्रमा प्रवेश गर्दाखेरि अथवा त्यो एउटा किसान बजारमा प्रवेश गर्न सक्छ?
हजुर। त्यो त सक्दैन।
नेपाली किसानहरू 2 करोड खर्च गर्न सक्ने किसान कति छन्, कति प्रतिशत होलान्? 15%, 20%?
त्यस्तै होला।
अनि बाँकी भएका 80-85% किसानहरूको उत्पादन बजारमा आएर उनीहरूले चाहिँ त्यहाँबाट कुनै क्यास क्रप्सको रूपमा चाहिँ नगदे बालीहरू जस्तो अब अहिले त जेसुकै पनि व्यावसायिक खेतीमा जेसुकै धानै लगाए पनि गहुँ लगाए पनि नगदे बालीको रूपमा हामीले बेचेर गर्ने, बजार अर्थतन्त्रमा त्यसलाई चाहिँ सप्लाई गरेर आफ्नो जीविकाको लागि चाहिँ सहज गराउने, पैसा कलेक्सन गरेर भन्ने अवस्था छ। भनेपछि 80% किसानहरूको उत्पादनले त्यो 15% किसानहरूले उत्पादन गरेको, जसले 2 करोड खर्च गर्न सक्छ त्यसले उत्पादन गरेको र त्यसले चाहिँ अनुदान पाएको उत्पादनको बजार र त्यो जिरो अनुदान पाएको एकदम निमुखा अथवा कमजोर कृषकको उत्पादन बजारमा कसले प्रतिस्पर्धा गर्छ, कसले बिक्री गर्न सक्छ भने वास्तवमा त्यो अनुदान प्राप्त गरेको 2 करोड खर्च गर्न सक्ने किसानले अनुदान प्राप्त गरेकोले बजार क्याप्चर गर्छ, बजार समेट्छ।
एकदम हो।
भनेपछि 80% जनतालाई कसले हेरेको छ? यो कसको?
कसैले राज्यले हेरेको त, राज्यले त हेरेको छैन
अनि राज्यले कसलाई हेरेको रहेछ?
भन्दाखेरि मध्यम वर्ग अथवा मध्य वर्गलाई हेरेको छ भन्नु खोज्नुभयो।
राज्यको अर्थतन्त्रले कसलाई हेरेको रहेछ? उच्च मध्यम वर्ग, उच्च मध्यम वर्ग र उच्च वर्ग मात्रै हेरेको छ।
हजुर, लाई मात्रै हेरेको छ भन्नु खोज्नुभयो।
नेपालको जुन अघि मैले पृष्ठभूमिमा भने अनौपचारिक अर्थतन्त्रमा आधारित जीविकोमुखी अर्थतन्त्रमा आधारित जुन एउटा अर्थतन्त्र व्यवस्था छ, मैले अघि भने 35, 40 झन्डै 50%, त्यहाँनिर त त्यो सरकारले त आँखा देखेकै रहेनछ।
हजुर हजुर।
त्यो एउटा भयो है, एउटा उदाहरण।
हजुर
अब अर्को उदाहरण, यो नेपालमा कम्युनिकेसन, दूरसञ्चार तपाईँ थाहा पाउनुहुन्छ।
हजुर। एकदम।
अहिले प्रतिस्पर्धामा देखिएका दुईटा एनसेल र नेपाल टेलिकम हुन्।
नेपाल टेलिकम।
पहिले नेपाल टेलिकम सरकारी कम्पनी हो, अहिले पनि सरकारी स्वामित्व कम्पनी हो।
हजुर। मै छ। हजुर
र पहिले नै तपाईँको 64 सालमा चुनाव गराउनको लागि नेपाल टेलिकमको 100 किताको सेयर चाहिँ 600 कितामा बिक्री गर्यो। 500 त ती सरकारले जनताबाट घुस खाइहाल्यो, बाँकी बडाबड सेयरको बडाबडमा 2600 3000सम्म सेयर हालेका छन्।
हजुर।
ती मान्छेहरूले आज दूरसञ्चारको सेयर त्यो 600 रुपियाँमा बिक्री गरेको दूरसञ्चारको सेयर नेपाल सरकारले त्यसलाई 1000, 1500, 2000, 3000 पुर्याउन सक्नुपर्ने अथवा यो अनुमान गरेर त्यो बेच्नुपर्ने क्या जनतालाई।
हजुर।
भनेपछि त्यसको अहिलेको अवस्थामा पनि 350, 400 नाग्न सकेको छैन।
अनि जुन कम्पनीमा सेयर लगानी गरेको छ त्यो कम्पनीमा घाटा भयो भने त्यो सेयर होल्डरले त्यो कम्पनीलाई सराप्छ कि सराप्दैन
सराप छ अवश्य।
भने त्यस्तो गरेर 64 सालमा त्यो चाहिँ संविधान सभाको चुनाव गराउनको लागि उठाएको त्यो पैसा, दूरसञ्चारको सेयर बेचेर सरकारले उठाएको त्यो पैसा जनतालाई 600 500 के अरे 100को सेयर 600मा बेचेर 500 रुपियाँ जनतालाई ठगेर उठाएको पैसा,
हजुर।
त्यो पैसाको आज चाहिँ धर्म धर्म अवस्थामा पुगेको एनटिसी र एनसेलको त कति यो ट्याक्स नतिरेको कति त घोटाला कति 82 अरबसम्म पुगेको थियो, रेकर्ड 82 अरबसम्म पुगेको थियो। अहिले त्यो के भन्छ यो फ्रिक्वेन्सी दिएको ओरेको गर्दाखेरि चान्चुन झन्नै खराब पुग्ने अवस्थामा पुग्यो। र अहिलेको अर्थ मन्त्रालय बजेटमा के भनियो थाहा छ तपाईँलाई? दूरसञ्चारको सेयर बेचेर IT company खडा गर्ने, IT hub खडा गर्ने भनेपछि सरकारको स्वामित्व प्राप्त कम्पनीलाई चाहिँ एकचोटि लुछियो 64 सालमा, अब त्यसले पुगेन, अब अहिले 83 सालमा अर्कोचोटि लुच्ने र त्यसलाई समाप्त पार्ने, अनि त्यो चाहिँ झन्डै 82 अरब कर छली गरेको चाहिँ संस्थालाई चाहिँ विदेशी संस्थालाई चाहिँ त्यो मौका दिने, सबै काम गर्न मौका दिने भनेपछि तपाईँको एक त त्यो 600 रुपियाँ तिरेर सेयर किन्ने र 2800सम्म सेयर किन्नेहरूले नेपाल टेलिकमलाई सरापिराखेका छन् भने अहिले अब त्यहाँबाट पैसा निकालेर त्यो कम्पनीलाई अझै डुबाएर त्यहाँबाट पैसा निकालेर IT hub खडा गर्दाखेरि चाहिँ त्यो IT हबको दायित्व चाहिँ के हुन्छ, उसको दायित्व के हुन्छ, ऊ को प्रति उत्तरदायी हुन्छ व्यवस्थापनमा, म्यानेजमेन्टमा?
हजुर।
एनटिसी प्रति नेपाल टेलिकमप्रति उत्तरदायी हुन्छ? हुँदैन।
हुँदैन।
भने भइरहेको केन्द्रीय संरचना, नेपालको बलिया केन्द्रीय संरचनालाई भत्काएर चाहिँ विदेशी कम्पनीहरू यहाँ निर्माण गरेर पोस्ने काम, त्यो पनि डाटा एक्ट, डाटा सुरक्षा ऐन नबनाइकन IT hub खडा गर्न हुँदैन। IT hub खडा गर्नुपर्छ भने 6 महिना वर्ष दिन पर्खिनुपर्छ। त्यो खडा गर्नुभन्दा अगाडि डाटा सुरक्षा ऐन कुनै पनि सामाजिक सञ्जालमा होस्, कम्प्युटरमा होस्, यो त्यो कहाँको कुन आइपीबाट इन्ट्री भयो, त कुन जियो लोकेसनबाट त्यो डाटा इन्ट्री भयो र कति कुन मितिमा र कहाँबाट, त्यसको भाइटल रेकर्ड नराखिकन त्यसरी IT hub खडा गरियो भने भोलि हामी त्यो IT हबको डाटा गार्बेजमा फस्छौँ। हाम्रो हातमा त्यो IT हबको डाटा कुनै पनि हाम्रो हातमा रहँदैन र अर्थतन्त्रले प्रविधिलाई यसरी जोड्छ।